यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईलाई सानिगढ हाइड्रोको आइपिओ परेको हुनुपर्छ। त्यसैले भिडियोको सुरुवातमै तपाईलाई बधाई भन्न चाहन्छु। नमस्कार, म अनिता त्रिपाठी, तपाईलाई बजारको चिरफारमा स्वागत छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सानिगढ हाइड्रो लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड सम्पन्न गरेर अहिले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भइसकेको छ। अब दोस्रो बजारमा यसको कारोबार पनि सुरु हुँदैछ। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपैयाँको 30% अर्थात् 85,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। लगानीकर्ताका लागि यो कम्पनी कस्तो छ, यसको वित्तीय अवस्था र भावी सम्भावना के छ? आउनुहोस् आजको भिडियोमा हामी सानिगढ हाइड्रोको चिरफार गरौँ।
सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स, दुवै जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, यो दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ।
सुरुमा कुरा गरौँ कम्पनीबारे। विक्रम सम्वत 2064 साल पुस 5 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता भई 2078 सालमा पब्लिक लिमिटेडमा परिणत भएको यो कम्पनी निजी क्षेत्रका चिर परिचित उद्यमीहरूद्वारा प्रवर्धित कम्पनी हो। कम्पनीले बझाङ जिल्लाको बुङ्गल नगरपालिकामा 38.46 मेगावाट क्षमताको माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2079 साल फागुन 6 गतेदेखि नै व्यावसायिक रूपमा विद्युत उत्पादन गर्दै आएको छ। यो आयोजना 2079 असोज 13 मै सकिनु पर्ने थियो, तर नाकाबन्दी, कोभिड महामारी र कठिन भूगोलले गर्दा 5 महिना ढिलो अर्थात् फागुन 6 गते मात्रै सम्पन्न भयो। यस आयोजनाको अनुमानित लागत 6 अर्ब 32 करोड थियो। निर्माण कार्य सम्पन्न गरेर व्यावसायिक उत्पादन सुरु गर्दा आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपैयाँ पुगेको छ, जसकारण प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपैयाँ पुगेको छ, जुन अन्य आयोजनाहरूको तुलनामा औसत नै देखिन्छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.69 वर्ष रहेको छ भने विद्युत अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ। अब कुरा गरौँ कम्पनीको समय र लागत सुरुवाती अनुमान भन्दा किन बढ्यो त? कम्पनीका अनुसार सुरुङ निर्माण गर्ने क्रममा पटक पटक जमिनभित्र भेटिएका खाली भागहरूलाई मर्मत गर्न समय लाग्नु, सुदूरपश्चिम क्षेत्रमा भएका मध्यम तथा साना भूकम्पका कारण सडक र पहुँच मार्गहरू अवरुद्ध हुँदा आयोजनाले प्रत्यक्ष र अप्रत्यक्ष क्षति बेहोर्नु, सुरुवाती डिजाइनमा भएको परिवर्तन, कोभिड-19 को लकडाउन, बेमौसमी बाढी पहिरो र ट्रान्समिसन लाइनको डिजाइन परिवर्तन जस्ता कारणले निर्माण अवधि र लागत लम्बिन पुगेको हो। यही ढिलाइले गर्दा कम्पनीलाई सबैभन्दा ठूलो वित्तीय धक्का निर्माण अवधिको ब्याजमा लागेको छ। सुरुमा ब्याज बापत जम्मा 56 करोड 85 लाख लाग्ने अनुमान गरिएकोमा आयोजना लम्बिएपछि र ब्याङ्कको ब्याजदर बढेपछि यो खर्च 224% बढेर 1 अर्ब 84 करोड 52 लाख रुपैयाँ पुगेको छ, जसले आयोजनाको निर्माण लागत बढाएको हो। यस्तै कम्पनीको ऋण र स्वपुँजीको अनुपात 75:25 छ, जसको अर्थ आयोजना मुख्य रूपमा ब्याङ्कको ऋणबाट वित्तपोषण गरिएको छ। वित्तीय भाषामा यसलाई हाइली लिभरेज भनिन्छ। यस्तो संरचनामा नाफा हुँदा शेयरधनीको प्रतिफल बढ्न सक्छ, तर आम्दानी घट्दा वा अपेक्षाभन्दा कम हुँदा ऋणको भारका कारण जोखिम पनि उल्लेखनीय रूपमा बढ्छ। पछिल्लो समय धेरै हाइड्रोपावरहरूले बाढी पहिरोका कारण समस्या भोगिरहँदा सानीगाढमा भने 2079 सालमा बिजुली बल्न थालेपछि हालसम्म प्राकृतिक प्रकोपबाट कुनै पनि भौतिक क्षति भएको छैन। यो लगानीकर्ताका लागि ठूलो एउटा राम्रो पक्ष हो। यद्यपि प्राकृतिक प्रकोपको कुनै ठेगान भने हुँदैन। जलविद्युत आयोजनाहरूमा प्राकृतिक विपत्तिको जोखिम सधैँ उच्च रहने हुनाले सानीगढ हाइड्रोले यसलाई न्यूनीकरण गर्न United Azure Insurance Company Limited मार्फत निकै ठूलो रकमको बीमा गराएको छ। कम्पनीले 6 अर्ब 62 करोड 85 लाख रुपैयाँको लस अफ प्रफिट बीमा र 1 अर्ब 28 करोड 50 लाख 41 हजार रुपैयाँको सम्पत्ति बीमा गरेको छ। अब कुरा गरौँ कम्पनीले आइपिओ जारी गरेर उठाएको पैसा केमा खर्च गर्छ भन्ने बारे। कम्पनीले आइपिओ जारी गरेर 85 करोड 50 लाख रुपैयाँ उठाएको छ। यो रकम ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण भुक्तानी गर्न प्रयोग हुनेछ, जसमध्ये 18 करोड 5 लाख रुपैयाँ ब्याङ्कको ऋण र 67 करोड 45 लाख रुपैयाँ आवधिक ऋण चुक्ता गर्न उपयोग हुनेछ। कम्पनीले आयोजना बनाउन 7वटा ब्याङ्कबाट जम्मा रु 7 अर्ब 60 लाख ऋण लिएको थियो। 2082 पुस मसान्तसम्म आइपुग्दा कम्पनीले भर्खरै रु 79 करोड 10 लाख रुपैयाँ मात्रै चुक्ता गर्न सकेको छ। अर्थात् अझै पनि कम्पनीको टाउकोमा रु 6 अर्ब 21 करोड 53 लाख ऋण तिर्न बाँकी नै छ। 6 अर्बभन्दा बढीको यो ऋण भने कम्पनीले चरणबद्ध रूपमा तिर्दै जानेछ। दीर्घकालीन कर्जा 1, 2 र 3 कम्पनीले 12 वर्षको अवधिमा चुक्ता गर्नेछ भने दीर्घकालीन कर्जा 4 र 5 चुक्ता गर्न 15 वर्षको समय तोकिएको छ। यस्तै मध्यकालीन कर्जा भने आगामी 5 वर्षभित्र चुक्ता गरिसक्नुपर्नेछ। कम्पनीले 60वटा किस्ताका तालिका बनाएर सावा र ब्याज तिरिरहनेछ। कम्पनीले माथिल्लो कालङ्गाघाट जलविद्युत आयोजनाबाट वार्षिक रूपमा 21 करोड 53 लाख 90 हजार 18 युनिट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। यसमध्ये सुक्खायाममा 3 करोड 90 लाख 71 हजार 30 युनिट र वर्षायाममा 18 करोड 3 लाख 18 हजार 188 युनिट बिजुली उत्पादन हुने प्रक्षेपण छ। नेपाल विद्युत प्राधिकरणसँग यसको टेक अर पे सम्झौता छ। सुखायाममा आयोजना सञ्चालनको इफिसियन्सी बढाउन दारिमगाड सानो जलविद्युत आयोजनाबाट बिजुली निकालेर निस्किएको पानीलाई पनि यसै आयोजनामा मिसाइएको छ, जसले गर्दा नदीमा पानी कम हुने सुक्खा याममा पनि उत्पादन बढाउन मद्दत पुग्छ। हाल आयोजना पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छ। 2082 वैशाखमा 93.82%, असारमा 98.36%, साउनमा 97.63% र भदौ महिनामा 100.06% बिजुली उत्पादन भएको छ। यस्तै मङ्सिर महिनामा 77.92% र पुसमा 78.09% उत्पादन भएको छ। विद्युत प्राधिकरणसँगको सम्झौता अनुसार कम्पनीले सुक्खायाममा प्रति युनिट 8 रुपैयाँ 90 पैसा र वर्षायाममा 5 रुपैयाँ 9 पैसा पाउँछ। विद्युत प्राधिकरणसँग व्यापारिक सम्झौता सुरु भएको एक वर्ष पुगेपछि प्रत्येक वर्ष कम्पनीले 3% दरले 8 पटकसम्म बिजुलीको मूल्य बढाउन पाउने सम्झौता छ। 8 पटकको यो वृद्धि पूरा भएपछि सुक्खायामको मूल्य रु 10.42 र वर्षायामको मूल्य रु 5.95 पुग्नेछ। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाको। चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 8 रुपैयाँ 65 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 113 रुपैयाँ 12 पैसा रहेको छ। यस्तै सो अवधिसम्म कम्पनीको सञ्चित नाफा 26 करोड 37 लाख 58 हजार रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 40 करोड 44 लाख 78 हजार रुपैयाँ सञ्चित मुनाफा कमाउने प्रक्षेपण गरेको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 10 रुपैयाँ 99 पैसा र प्रति सेयर नेटवर्थ 114 रुपैयाँ 19 पैसा पुग्ने प्रक्षेपण गरेको छ। कम्पनीले आर्थिक वर्ष 2084-85 मा भने चुक्ता पुँजीको 10% लाभांश पार्ने योजना बनाएको छ। सानीगढ हाइड्रोमा देशका स्थापित व्यापारिक घराना र संस्थाहरूको ठूलो लगानी छ। यसमा शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्टको 16.57%, अल्फा प्लस भिजन फन्डको 12.53%, सानीगढ हाइड्रो इन्भेस्टमेन्टको 11.70%, जलाञ्जली इन्भेस्टमेन्टको 10.19% र वरुण इन्भेस्टमेन्टको 9.92% सेयर स्वामित्व रहेको छ। यसबाहेक Prabhu Mahalakshmi insurance, Sudurpashchim NRN investment fund, Everest gas, Prima gas र त्रिशूल ग्यास उद्योग लगायतका संस्थाहरूको लगानी छ। यस कम्पनीको व्यवस्थापन हाँक्ने टिमका लागि हाइड्रोपावर क्षेत्र नयाँ होइन। यसअघि कालङ्गा हाइड्रो, बुङ्गल हाइड्रो र पाँचथर कम्पनी जस्ता आयोजनाहरूको सञ्चालक रहेको यो टिमसँग जलविद्युत क्षेत्रको एउटा बलियो चेन र अनुभव छ। कम्पनीको सञ्चालक समितिमा कर्पोरेट क्षेत्रका हेभीवेट व्यक्तिहरू रहेका छन्। अध्यक्ष उमेश श्रेष्ठ लिटिल एन्जल्स स्कुलका संस्थापक, प्राइम कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष हुन्। श्रेष्ठसँग 8,97,250 किता सेयर छ। यस्तै प्रबन्ध सञ्चालक राजेश कुमार श्रेष्ठ सेन्चुरी कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष तथा साल ट्रेडिङ कर्पोरेसनका पूर्व सञ्चालक समेत हुन्। राजेश कुमार श्रेष्ठसँग 4,04,506 किता सेयर छ। बोर्डका अन्य सञ्चालकहरूमा सुदीप घिमिरे र नवीन बोहरा रहेका छन्। व्यवस्थापनमा स्नातकोत्तर गरेका सुदीप घिमिरे एभरेस्ट ग्यास उद्योग र नेपा पेट्रोलियम जस्ता ठूला व्यावसायिक संस्थामा आबद्ध छन्। घिमिरेसँग 4,67,120 किता सेयर छ। एमबिए गरेका अर्का युवा सञ्चालक नवीन बोहरा शिव लजिस्टिकका प्रबन्ध सञ्चालक हुन्। बोहरासँग 3,37,500 किता सेयर रहेको छ। यसरी बैंक, व्यवसाय र जलविद्युत क्षेत्रमै लामो समय काम गरिसकेका व्यक्तिहरू व्यवस्थापनमा हुनुले कम्पनीको आर्थिक अनुशासन र कर्जा व्यवस्थापन बलियो रहने देखिन्छ। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्छ। तपाईलाई चाहिँ यो कम्पनी कस्तो लाग्यो र तपाईको विचारमा यसको प्राइस कतिसम्म पुग्ला त? अबको दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्टमा आफ्नो फिडब्याक दिन नबिर्सिनुहोला।